दर्शकबिन, रवि लामिछानेको खतरनाक बयान आएको छ। रवि लामिछानेले बयान दिएका छन्। दर्शकबिन, सबैको यति बेला होस उडेको छ। म यति बेला सिंहदरबारमा छु। सिंहदरबारको मेरो पृष्ठभूमिमा सिंहदरबार देखिरहनु भएको छ र रवि लामिछानेको आज सिंहदरबारमा उच्च स्तरीय आयोगको एउटा जाँचबुझ टोलीले रवि लामिछानेको भदौ 24 गते जुन घटना भयो, रवि लामिछाने जुन जेलबाट, नक्खु कारागार जेलबाट उनी बाहिरिए, त्यो घटनामा के के भएको थियो भनेर आज सिंहदरबारमा उच्च स्तरीय टोलीले जाँचबुझ र बयानका लागि उनलाई बोलाएको थियो। र दर्शकबिन, रवि लामिछानेको यो बयानले निकै होस उडाएको छ। सबैले भनिरहेका थिए कि रवि लामिछानेलाई छुटाउनुपर्छ, रवि लामिछानेको जित्नुपर्छ, रवि लामिछाने यो देशको लिड गर्नुपर्छ, सत्ता सम्हाल्नुपर्छ, रवि जस्तो महान व्यक्ति कोही छैन भन्दै यति बेला रविका समर्थकहरू लड्को लागिरहेका छन्। दर्शकबिन, आज रवि लामिछानेले खतरनाक बयान दिएका छन्। सबैको होस पनि उडेको छ। किनभने सबैको के कारणले होस उडेको छ भने अहिले रवि लामिछानेको आज सिंहदरबारमा बयान चलिरहँदा उता सिंहदरबारमा रवि लामिछानेको घनघोर बयान चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नेहरूको लर्को लागिरहेको थियो। लर्को एकदमै उच्चमा थियो। अब सबै अबको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाउने, सिट दिने र एकल बहुमतले सत्ता हाँक्ने भन्दै आज धेरै सबैको होस उडाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्, प्रवेश पनि भएको छ। दर्शक, यति बेला मेरो पृष्ठभूमिमा सिंहदरबार देखिरहनु भएको छ। यही सिंहदरबारमा आज रवि लामिछानेले आफ्नो बयान दिएका थिए। आफ्नो बयान दिँदै गर्दाखेरि के भनेका थिए भने पहिला 23 गते आउँछ कि 24 गते आउँछ, पहिला 24 गते आउँछ कि 23 गते आउँछ। रवि लामिछाने भनेका थिए 23 गते सरकारले जुन हिंसा गरेको थियो, जुन अपराध गरेको थियो, 23 गते 19 जना शहीद बनाएको थियो, ती व्यक्ति पनि के मैले नै गरेको हो, मैले नै गराउन लागेको हो के 24 गते पछि, 23 गते पछि र 24 गते अघि हो? 24 गते 23 गते सकेपछि दोस्रो दिन 24 गते आएको हो र यो सरकार ढलिसकेपछि अब सत्तामा रवि लामिछाने बसाल्नुपर्छ भनेर त्यति बेला रविका समर्थकहरूले र नेपाली जनताहरूले रविलाई निकाल्नको लागि, सत्तामा बसाल्नको लागि, प्रधानमन्त्री बनाउनको लागि नक्खु कारागार ललितपुर गएका हुन्। त्यतिकै गएका होइनन्। रवि नेतृत्वकर्ता, गृहमन्त्री हुँदाखेरि राम्रो लिड गरिरहेका नेतृत्वकर्ता देखेर गएका हुन्। रवि लामिछानेलाई गृहमन्त्री हुँदाखेरि आर्जुना देउबा र शेरबहादुर देउबाको घरमा नै छापा मार्न गएका थिए, अनुसन्धान गर्न गएका थिए र अन्य धेरै नक्कली भुटानी शरणार्थीका धेरै मुद्दाहरू फाइलहरू खोलिँदै थिए। तर यति बेला रविले जुन आज जोस जागरका साथ सिंहदरबार प्रवेश गरी लिडरसिप देखाए, उनको जोस जागर भरिभराउ थियो, हाँसो थियो। उनले कालो टी सर्ट, कालो प्यान्ट र कालो जुत्ता लगाएका थिए। उनी फुर्तिला थिए। उनी जतिका फुर्तिला अझै पनि कोही छैन नेपालमा। अझै पनि सबैभन्दा नेतामध्ये फुर्तिला भएकै बालेन शाह थिए र बालेन शाहपछि हटिसकेपछि बालेन शाहले आफ्नो ज्ञान र आफ्नो अनुहार देखाइसकेपछि यति बेला रवि लामिछानेलाई अगाडि सर्नुपर्छ, रविले नेतृत्व हाँक्नुपर्छ भन्दै यति बेला देशभरिका जनताहरूले भनिरहेका छन्। आज रवि लामिछानेकी श्रीमतीले पनि यहाँ सिंहदरबारमा आएकी छन् र सिंहदरबारमा रवि लामिछानेले बयान दिँदै गर्दा भित्र बयान चलिरहेको थियो र बाहिर उनकी श्रीमती निकिता पौडेल आफ्नो श्रीमानको बयान कुरेर बसिरहेकी थिइन् र भोलि जे हुन्छ खतरा नै हुनेवाला छ। रविले न्याय पाउँछन् कि पाउँदैनन् भन्ने कुरा भोलि निष्कर्षमा आउनेछ। भोलि अब ठुलै तहल्का आउनेछ। नेपाली राजनीतिक क्षेत्रमा नेपाली जनताहरूले राम्रो र राम्रो नेतृत्व पाउनेछन्, राम्रोभन्दा राम्रो नेतृत्व र सत्तामा हाँक्ने खालको र भोलि राजनीतिक अवस्थामा उथलपुथल राम्रै हुनेछ। उथलपुथल भोलि रवि लामिछानेको न्याय पाउँछन् भन्ने आश पनि धेरैले गरेका छन् भने महेश बस्नेत एमाले काङ्ग्रेसका केटाहरूले भनिरहेका थिए कि धेरैजसो रवि लामिछानेलाई न्याय दिनु हुँदैन, न्याय अपराधी हो, सहकारी ठगी हो, यो ठगलाई जेलै कोस्नुपर्छ भन्ने जस्ता क्रियाकलापहरू पनि रवि विरोधीहरूले गरिरहेका थिए। तर रविले भनेका छन् कि मैले सहकारी ठग गरेको छैन, सहकारीको पैसा एक पनि लिएको छैन। र रविले बयानमा पनि यस्तो भनेका छन् कि एक पैसा सहकारीको लिएको छैन, सहकारी मेरो खाता पनि छैन, मैले सहकारीमा यताउता कहीँ पनि मेरो लिङ्क भए मलाई जीवनभरि नै जुनसुकै सजाय दिए पनि म बेहोर्न तयार छु, तर मैले कुनै पनि सहकारीबाट पैसा लिएको छैन, आबद्ध छैन, फर्म समेत भरेको छैन, सहकारीमा गएको पनि छैन। यदि गएको फर्म भरेको यदि मेरो कुनै पनि एकदमै आधिकारिक प्रमाण पाउनुहुन्छ भने मलाई जे जुनसुकै सजाय दिन पनि म भोग्छु, जुनसुकै सजाय दिनुहुन्छ दिनुहोस् भन्दै रवि लामिछाने बयान दिएका छन्। एकातर्फ गगन थापा, काङ्ग्रेसका गगन थापाले 3 महिना भन्दा पनि बढी संसद विरोध गरेर रवि लामिछाने सहकारी ठगै हो, मसँग प्रमाण छ भन्दै देखाएका थिए। तर अब रवि लामिछानेले भनेका छन् कि मेरो मात्र होइन, मलाई मेरा विरुद्ध प्रमाण छ भन्नेलाई पनि अब यसरी नै जाँचबुझ आयोग टोलीले अनुसन्धानको घेरामा ल्याउनुपर्छ। गगन थापाले म विरुद्धका प्रमाण छन् भनेका थिए र तिनै गगन थापा अब आउनुपर्छ भन्दै तिनै गगन थापालाई प्रमाण माग्नुपर्छ। यदि प्रमाण नभएको खण्डमा तिनलाई नै जेल कुच्नुपर्छ, तिनलाई नै सजाय दिनुपर्छ भन्दै उल्टै रवि लामिछाने आज खतरनाक बयान दिएका छन्। रविले भनेका छन् कि जसले मेरो विरुद्ध प्रमाण छन् भनेका थिए तिनै व्यक्तिलाई अब बुझ्नुहोस्, तिनै व्यक्तिसँग प्रमाण भए म जुनसुकै सजाय पनि काट्न तयार छु। गगन थापालाई समात्नुपर्छ र गगन थापालाई अब समातेर गगन थापालाई पनि अनुसन्धानको घेरामा ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ। छानबिन आयोगमा गगन थापालाई पनि अनुसन्धान घेरामा ल्याउनुपर्छ। एक होइन, दुई होइन, तीन प्रमाण मागेरै छोड्नुपर्छ। यदि प्रमाण नभएको खण्डमा झुटो बोलेका छन् भने, झुटो आश्वासन देखाएका छन् भने पक्कै पनि गगन थापालाई कारबाही गर्नुपर्छ, रविको क्षतिपूर्ति तिर्याउनुपर्छ। राजनीतिक करियर ध्वस्त गरेको छ, राजनीतिक परिवर्तन पनि आशा जागेको थियो, पक्कै पनि अगाडि बढाउनुपर्छ। दर्शकवृन्द, म भन्न चाहन्छु आज रविको बयानले चाहिँ खतरनाक बयान लिएका छन् र त्यसै गरी सबैको होस पनि उडेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिने सङ्ख्या धेरै बढ्दो क्रम थियो। राष्ट्रिय स्वतन्त्र पार्टी वनस्थलीमा राम्रै भिड थियो, भिड धेरै थियो। अन्य पार्टी एमाले, काङ्ग्रेस, माओवादी पनि परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनेहरूको प्रवेश गर्नेहरूको लर्कुने लागिरहेको छ भने यता आज रवि लामिछानेको बयान थियो। भोलि खुसीको खबर आउनेवाला छ, एकदमै खुसीको खबर छ। भोलि रवि लामिछाने न्याय पाउने ठुलो दिन रहेको छ, सबैका लागि खुसी खबर हो। दर्शकवृन्द, आजको अपडेटमा हामीले विभिन्न विषयमा चर्चा गऱ्यौँ र रविलाई फसाउनको लागि जुन व्यक्ति यहाँसम्म पुगेका छन् आफै एक दिन फस्नेवाला छन्। अब रविलाई फसाउनतर्फ लागेका व्यक्तिहरूलाई पनि एक एक गरी अनुसन्धानको घेरामा ल्याउनुपर्छ र रविले भनेका छन् कि मेरो प्रमाण जो जोसँग छन् र मसँग छन् भन्नेवालालाई पनि एक एक गरी अनुसन्धान घेरामा ल्याउनुपर्छ, प्रमाण माग्नुपर्छ। यदि प्रमाण नभएका खण्डमा, नदिएका खण्डमा उनलाई नै कारवाही गर्नुपर्छ भन्दै रविले भनेका छन्। हवस् दर्शक हेर्दै गर्नुहोला, म छुटिन्छु। हवस्, नमस्कार।